नमस्कार। कला क्षेत्रमा आज दिनभर के कस्ता गतिविधि भए सबै कुराको जानकारी दिनको लागि हिट नेपालको युट्युब च्यानल र हिट नेपालको फेसबुक पेजमा हामी उपस्थित भएका छौँ। कार्यक्रमको नाम हो हिट चियो चर्चा। तपाईँले हिट नेपालको फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला, त्यस्तै गरी हिट नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीको एउटा विकृतिको बारेमा कुराकानी गरौँ। नेपाली फिल्म इन्डस्ट्रीका केही निर्माताहरूलाई लाग्छ बिहानको सोमा दर्शक हाउसफुल बनाइदियो भने दिनभर टनाटन सबै हल भरिन्छन्, तर यो भ्रमबाट उनीहरू कहिले मुक्त भएनन्। अब रोचक कुरा के छ भने नेपाली फिल्मका निर्माताहरू, अझ धेरै जसो नयाँ निर्माताहरू, अरू बेलामा खासै नचल्ने ठुला ठुला हिन्दी नेपाली फिल्म आउँदा पनि दर्शक अरू थुप्रै हलमा भरिँदा पनि नभरिने हलमा बिहान 8 बजे हाउसफुल गराउँछन्। दर्शक टनाटन हेर्दा रातै, अनि ओहो बिहानै हाउसफुल भयो, मानव सागर ओर्लियो, दर्शकबाट यस्तो प्रतिक्रिया रुँदै निस्किए, यस्तै यस्तै कुराहरू मिडियामा आउँछन्। अनि त्यो निर्मातालाई लाग्छ ओहो मेरो फिल्म त गजब चल्यो, बिहानैबाट यस्तो प्रतिक्रिया छ। कलाकारलाई लाग्छ ओहो मेरो स्टारडम त क्या छ, बिहानैबाट हाउसफुल भयो। तर बिचरा त्यो सोपछि कुनै सोमा चरा मुसा आउँदैन, हल पुरै खाली। अनि 12-1 बज्न पाएको छैन, निर्माता पुरपुरोमा हात राखेर सोच्न बाध्य हुन्छ, फिल्म त गयो, डुब्यो, करोडौँ लगानी डुब्यो, यस्तो अवस्था आउँछ। अनि 1 करोड रुपियाँ खर्च गरेको सिनेमाले हलबाट 10,000 रुपियाँ पनि कमाउँदैन। अब निर्माताले आफै टिकट किन्यो भने 2-4 लाख रुपियाँ आउला। त्यो अवस्थामा त्यो निर्माताको अवस्था के होला? हामी कस्तो दिग्भ्रमित भइरहेका छौँ, कस्तो अवस्थामा हामी बाँचिरहेका छौँ र आफैले आफैलाई एकचोटि सोध्नुहोस् त, मैले जुन काम गरिरहेको छु, मैले जुन खालको भित्र पीडा लुकाएर खुसी साटिरहेको छु, त्यसले मलाई खुसी दिन्छ? फिल्म बनाउँदा मेहनत गर्नु पर्दैन हामीलाई, स्क्रिप्टमा मेहनतै छैन। फिल्म बनाउने बेलामा कसरी बनाउने, के बनाउने, कथावस्तु के हो भन्ने कुरामा अझ नयाँ निर्मातालाई थाहा नै छैन। अनि 1-2 सो जबरजस्ती हाउसफुल बनाइदिएपछि उनीहरू दङ्ग पर्छन्, हातमा फुटेको कौडी आउँदैन, अनि थाहा पाउँछन् म त डुबेँ, बर्बाद भएँ, त्यति बेला थाहा पाउँछन्। त्यस कारणले गर्दा मेरो आग्रह छ, यो बिहान बिहान 1-2 सो हाउसफुल गराएर अतिरञ्जित गरेर रमाउने काम बन्द गर्नुहोस्। त्यो पनि दर्शक नआउने, अरू बेलामा पनि दर्शकको खासै धेरै चहलपहल नहुने हलमै बिहानदेखि हाउसफुल गराउने काम चाहिँ बन्द गर्नुहोस्। किनभने अहिलेका दर्शकले, मिडियाकर्मीले, त्यस्तै गरी फिल्मीकर्मीले बुझिसकेका हुन्छन् तपाईँको फिल्म कसरी हाउसफुल भइरहेको छ भनेर। यो दिग्भ्रमितबाट, यो आफैले आफूलाई सक्ने कामबाट मुक्त हुन र राम्रो सिनेमा बनाउनतर्फ ध्यान दिन म सबैजनालाई आग्रह गर्छु। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट।
नेपाली कथानक चलचित्र परिवर्तन यही माघ 9 गतेबाट देशभरको हलमा प्रदर्शन हुँदै सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्धर र सुभाष मेचेको साथमा।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच बिहान 4 बजे कागजी सम्झौता भयो। 7 बुँदे उक्त कागजी सम्झौतामा हस्ताक्षर गरेपछि उनीहरू अब देशलाई नयाँ युगमा लैजाने तयारीमा छन्, त्यो सोचका साथ अगाडि बढेका छन्। र उनीहरूको जुन खालको सहमति भयो त्यो सहमति अनुसार बालेन्द्र शाह राजसभाको पार्टीबाट चुनाव लड्ने र आगामी प्रधानमन्त्रीको लागि उनी मुख्य व्यक्ति भए। राजसभामा सभापति रवि लामिछाने रहनेछन्, यो खालको सहमति भएको छ। यो सहमति भएपछि आफ्नै खालका टिप्पणी भएका छन्, कसैले खुसी मनाएका छन्, कसैले गाली गरिरहेका छन्, कसैले सिकाइरहेका छन् अब यसो गर उसो गर भन्दै। र विपक्षी पार्टीहरूको त अब टाउको दुख्नुपर्छ, उनीहरू विशेष गरी भनिरहेका छन् यी दुई मिलेर के गर्छन्, यस्तो यस्तो सबै कुरा भइरहेको छ, यतातर्फ नलागौँ। तर नेपाली फिल्म इन्डस्ट्रीबाट आफ्नै खालको प्रतिक्रिया आएको छ। नेपाली फिल्म क्षेत्रका थुप्रै कलाकारहरूले एउटै स्ट्याटस लेखेका छन्, म यो देश हाँसेको हेर्न चाहन्छु, मेरो नेपाली आमा हाँसेको हेर्न चाहन्छु। धेरै कलाकारको यस्तो खालको प्रतिक्रिया छ। यता दीपकराज गिरीले माओवादी, त्योभन्दा अगाडि काङ्ग्रेस, फेरि काङ्ग्रेस एमाले, फेरि माओवादीसँग मिलेर थुप्रैपटक जनता झुकिएको अवस्थामा अब यी दुईको विकल्प चाहिँ खोज्न नपरोस् भनेर शुभकामना व्यक्त गरेका छन्। अब निश्चल बस्नेत त सूत्रधार भइहाले देश विकासको लागि भन्दै, त्यसपछि गएर अरू थुप्रै कलाकर्मीहरूको आफ्नै खालको प्रतिक्रिया छ। स्वस्तिमा खड्का, केकी अधिकारी, एलिना चौहान अधिकांशले प्रतिक्रिया के खालको दिएका छन् भन्नुहुन्छ भने अब देश अगाडि बढ्छ, यो देशको मुहार फेरिनुपर्छ, हामी देश हाँसेको हेर्न चाहन्छौँ, यस्तै यस्तै खालका प्रतिक्रियाहरू र अब केही हुन्छ कि भन्ने खालका प्रतिक्रियाहरू आएका छन्। तपाईँलाई रवि लामिछाने र बालेन्द्र शाहबीचको सम्झौता कस्तो लाग्यो र उनीहरूको यो सम्झौताले के साँच्चीकै रासपाले बहुमत ल्याउला वा रासपा पार्टीबाट बालेन्द्र शाह भावी प्रधानमन्त्रीको रूपमा नियुक्त होलान् त? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, माघको 1 गतेबाट चलचित्र मिरमिरे रिलिज हुँदैछ। यो सिनेमालाई एम शेर्पाले लेखन निर्देशन गरेका हुन्। दर्शकवृन्द, चलचित्रमा दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङलेखु लगायत कलाकारको अभिनय छ। र रोचक कुरा के छ भने कार्साङ फिल्ममा एकसाथ काम गरेपछि एम शेर्पा, दयाहाङ राई र सिर्जना निङलेखुले फेरि दोस्रो फिल्ममा काम गरे चलचित्र मिरमिरेमा। र मिरमिरे भन्ने सिनेमाको टिमले यति बेला प्रचारको आफ्नै खालको अभियान छेडिरहेको छ। कतै कन्सर्टमा यो सिनेमाको प्रचार गरिएको छ, कतै महोत्सवमा यो सिनेमाको प्रचार गरिएको छ र कतै यो सिनेमाको प्रचार गर्नको लागि एआईलाई प्रयोग गरिएको छ। एआईको भिडियो हेर्नुभयो भने माघको 1 गते अरू सबै काम छोडौँ फिल्म हेर्न जाउँ भन्ने खालका प्रचारहरू भइरहेका छन्। अब यी प्रचारले मिरमिरेलाई कति फाइदा दिन्छ हेर्न बाँकी छ। तर बाबु र छोरीको कथामा तयार भएको यो सिनेमा, जसले आमा नहुँदा एउटा छोरीको मनमा के के कुराहरू खेल्छ भन्ने कथा देखाउँछ र साथमा एउटा बाबुले सम्पूर्ण रूपमा जिम्मेवारी वहन गर्दै अगाडि बढ्दा उसको जिन्दगी कसरी अगाडि बढ्छ भन्ने कुरा पनि देखाउँछ र त्रिकोणात्मक प्रेम कथा पनि यो फिल्ममा छ। त्यस कारणले गर्दा मिरमिरे दर्शकहरूको लागि विशेष हुनसक्छ। माघको 1 गतेबाट यो फिल्म रिलिजमा आउँदैछ। कृपया तपाईँले यो फिल्म हलमा गएर हेर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, नायक प्रदीप खड्का के फिल्म क्षेत्रमा एक्ला छन्? के उनको जिन्दगीमा कहिलेकाहीँ म त एक्लो छु कि भन्ने सोच आउँछ? प्रदीप खड्काले अभिनय गरेको चलचित्र एक्लो 1 जुन अब शुक्रबारबाट रिलिजमा आउँदैछ, केही दिनमा त बुकिङ नै खुल्छ। र ठन्डाराम बनेको नेपाली फिल्म इन्डस्ट्री, नेपाली फिल्मी बजारमा यो सिनेमाले केही चहल पहल ल्याउँछ भन्ने आशा गरिएको छ। प्रदीप साईको निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ एक्लोका नायक प्रदीप खड्का मुख्य रूपमा दौडधुप गरिरहेका छन्। दर्शकवृन्द, यो सिनेमामा तपाईँले प्रदीप खड्काको जुन अवतार देख्नुहुन्छ त्यो विशेष छ। र प्रदीप खड्कालाई मैले सोधेको थिएँ के तपाईँ एक्लो महसुस गर्नुहुन्छ आफ्नो जिन्दगीमा, फिल्म इन्डस्ट्री तपाईँलाई कहीँ कतै मलाई एक्लो बनाउँछ कि भन्ने सोच आउँछ भनेर सोधेको थिएँ। आउनुहोस्, प्रदीप खड्काको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
त्यो त्यति धेरै मैले एक्लोपन महसुस गर्न पाइनँ जस्तो लाग्छ। कलेज हुँदाखेरि होइन, स्कुल हुँदाखेरि पनि एकदमै धेरै साथीहरू सर्कलहरू नै हुन्थ्यो। त्यो अब देउसी भैलो खेल्ने बेलामा पनि अब म भट्टौनीमा पर्थेँ, ग्याङै हुन्थ्यो होइन। पिकनिक सिकनिकहरू जाने बेलामा पनि अब दसैँहरू आउँदाखेरि चाहिँ हामीहरू त्यो अर्गनाइज गर्थ्यौँ क्या, चिट्ठा अर्गनाइज गर्ने, अनेक अनेक गर्ने होइन। अनि त्यही भएर खासै त्यस्तो एक्लोपन महसुस भएको छैन अहिलेसम्म।
फिल्म लाइनमा चाहिँ जति सफल हुँदै गयो उति उति मान्छे एक्लो हुन्छ भन्छन् कि।
हजुर। यस्तो छ, त्यो कम्पेरिटिभली हेऱ्यो भने अब यस्तो फिल्म इन्डस्ट्रीमा सबैजनासँग त्यस्तो मेरो एकदमै एकदम रेगुलर भेट हुने त होइन, तर जतिजनासँग काम गरेको छु त्यो भनेको चाहिँ एकदम रिपिटेडली त्यो बोन्डिङ एकदम स्ट्रङ भएर अहिले इमिडिएटली सम्झिने हो भने पनि 10देखि 12वटा प्रोडक्सन हाउस, प्रड्युसर, डिरेक्टर हामीहरू एकदम क्लोजली एकअर्कालाई फुल्ली ट्रस्ट गरेर काम गर्न सक्ने वातावरण छ भनेपछि अब म त्यति एक्लो चाहिँ छुइनँ जस्तो लाग्छ।
दिमागमा कहिलेकाहीँ सोद्धाखेरि ला म के होला, करियर के होला, म फिल्म इन्डस्ट्रीले मलाई एक्लो बनाउँछ कि भोलि के होला, यस्तो दिमागमा आउँछ कुराहरू केही?
यस्तो थियो, मलाई पहिला पहिला चाहिँ फिल्ममा चाहिँ त्यति धेरै स्टेबिलिटी छैन भने जस्तो हुन्थ्यो सुरु सुरुमा। अनि तर ब्याक अफ the head के थियो भनेदेखि म कुनै पनि ब्याङ्कमा गएर मार्केटिङ डिपार्टमेन्टमा या कुनै पनि कर्पोरेटमा काम गरिहाल्छु नि भन्ने थियो मलाई कोभिडसम्म। यो धेरै होइन, कुनै पनि बेलामा म सिफ्ट हुनुपर्छ जस्तो फिल हुन्थ्यो। अनि तर कोभिडको बेलामा जब साँच्चीकै काम भएन, साँच्चीकै फिल्मसँग रिलेटेड कामहरू भएन, अनि त्यतिखेर यो पनि हामीले कोभिडकै बेलामा सुरु गरे हो क्या, ल अब डाइभर्सिफिकेसनमा जाने बेला भयो भन्ने हिसाबले चाहिँ कोभिडभन्दा अगाडि चाहिँ लिएको, तर कोभिडको मारमा परेको। अनि त्यो बेलामा चाहिँ अनि तर रियलाइज के भयो भने ए यार मैले फिल्म बाहेक अरू केही पनि चिज गर्न सक्दिनँ रहेछु, बरु त्यो फिल्म जस्तो राम्रो बिजनेस करियर अरू कुनै चिजमा रहेनछ भन्ने भएपछि बरु यसलाई चाहिँ कसरी अब स्थायित्व बनाउनु, बरु यसलाई चाहिँ राम्रो कसरी बनाउने त भनेर अनि प्रेमी 3 इन्डिया गयो। त्यसपछि अनि म करियरमा अलिकति सिरियस भएर प्रकाश गर्न थालेँ, त्यसपछि चाहिँ म अलिक सिरियस भएँ।
दर्शक नायक प्रदीप खड्काले आफूले कहिले पनि फिल्म इन्डस्ट्रीमा एक्लो महसुस नगरेको बताएका छन् र यो सिनेमा चलेको खण्डमा नेपाली फिल्म इन्डस्ट्री नयाँ तरिकाले दौडने र यस्तो खालको अफ ट्र्याक फिल्महरू चलेको खण्डमा नेपाली फिल्मको कथा भन्ने शैली पनि परिवर्तन हुने प्रदीप खड्काको भनाइ छ। म पनि बारम्बार भन्दै आएको छु, हामीले नेपाली फिल्ममा केही नयाँ कुरो भएन, केही विकास भएन, सधैँ उस्तै कथा भए उस्तै कथावस्तु दोहोरिए भनिरहेका छौँ भने अब हामीले एक्लो जस्तो फिल्मलाई माया गऱ्यौँ र यसको कथावस्तुले हामीलाई छोयो भने पक्कै पनि यो सिनेमा चल्दै खण्डमा यो नेपाली फिल्मको लागि नयाँ ट्रेन्ड सेट गर्न सक्ने सिनेमा बन्नेछ। तपाईँ सिनेमा हेर्नको लागि कति आतुर हुनुहुन्छ, कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, कविता नेपाली जो मोडल हुन्, उनले सगरमाथा पनि आरोहण गरिसकेकी छन्।
उनै कविता नेपाली चलचित्र एक्लोबाट फिल्म इन्डस्ट्रीमा प्रवेश गर्दैछिन् र कविता नेपालीको फिल्म इन्डस्ट्रीको यात्रा कस्तो बन्छ एक्लोले पक्कै पनि देखाउनेछ, तर उनी कहीँ कतै आफूलाई डर लागिरहेको पनि बताइरहेकी छन्। तर एउटा कुरा भन्छु, कविता नेपाली डराउने खालकी युवती चाहिँ होइनन्। र तर कविता नेपालीलाई कहिलेकाहीँ टेन्सन लाग्छ, कहिलेकाहीँ मानिसको सोच देखेर दया लाग्छ, जब मानिसहरू उनलाई गाली गलौज गर्छन्, के कुरामा? जातलाई लिएर, उनको धर्मलाई लिएर, उनको आस्थालाई लिएर, उनको विचारलाई लिएर। अझ यो जातको त्यो जातको यस्तो उस्तो भएर जब गाली गलौज आउँछ त्यति बेला भने उनलाई चित्त दुख्छ। यही कुरा कविता नेपालीले हामीसँग सेयर गरेकी छन्, एकछिन यहाँ सुन्नुहोस्।
नै त्यो मलाई केही छैन, मलाई किन यस्तो गर्यो किन उस्तो गर्यो मलाई मनमा त्यस्तो खासै परेन। तर जब त्यो कास्टको कुराहरू आउँदाखेरि चाहिँ जात जनायो, त त यस्तै दलेकै रहेछ, दलित भएपछि त्यस्तो त्यस्तो भन्दाखेरि चाहिँ नराम्रो फिल चाहिँ मलाई तिनीहरूको मानसिकताप्रति लाग्यो कि हाम्रो देश त अझै चेन्ज भएर रहेनछ, हामी त अझै पछाडि पो रहेछौँ, कसरी हाम्रो देशको प्रगति हुन्छ, देशको जनताकै सोच अझै त्यस्तो छ कुनै कुनै जनताको भने त होइन, गाह्रो पऱ्यो नि त। त्यसमा चाहिँ अलिकति सानो मन चाहिँ भयो।
पक्कै पनि मैले बारम्बार भन्दै आएको छु, कुनै पनि कलाकारलाई उसको जात, उसको धर्म, उसको लिङ्ग, उसको शरीर, उसको उचाइ, उसको शरीरको बनावटको आधारमा गाली गर्ने होइन। कुनै पनि व्यक्तिलाई, कलाकार होइन, कुनै पनि व्यक्तिलाई उसको कामको आधारमा तपाईँले उसको आलोचना, प्रशंसा जे पनि गर्न सक्नुहुन्छ। कविता नेपाली नेपालीहरूको मानसिकता अझै पनि परिवर्तन नभएको बताइरहेकी छन्, तर उनको चलचित्र एक्लोबाट उनको जुन काम देखिँदैछ त्यो कामले धेरैको सोच बदलिदियोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, नायिका पूजा शर्माको बिहे भएको लगभग लगभग एक महिना हुन आँट्यो, तर पनि बिहेको चर्चा भइरहेको छ। पूजा शर्मा पनि मिडिया अन्तर्वार्तामा मेरो बिहामा यो मान्छे आयो, यो मान्छे आएन, यसलाई बोलाएको थिएँ, यो नआउँदा चित्त दुख्यो, कोही नबोलाएका मान्छेहरू आए, यस्तै यस्तै कुराहरू सेयर गरिरहेकी छन्। त्यो उनको निजी कुरा भयो, उनले आफ्नो तरिकाले विचार व्यक्त गर्न पाइन्। तर पूजा शर्माको बिहेमा विशेष गरी नायक पल शाह र अर्का नायक आकाश श्रेष्ठ नपुग्दा धेरैजनाले अचम्म मानेका थिए। अब एकातिर पलले मलाई निम्तो आएको थिएन, मलाई थाहा थिएन भनिरहेको अवस्था छ। उता पूजा फेरि पललाई त बोलाएको थिएँ, अरू नआए पनि पल चाहिँ आउनुपर्ने थियो, उनी नआउँदै मेरो चित्त दुखेको छ, पलको लागि मैले धेरै कुरा गरिरहेको छु भनिरहेकी छन्। अब यो उनीहरूको कुरा भयो। तर आकाश श्रेष्ठ बिहेमा पुगेनन्। कुनै समयमा आकाश श्रेष्ठ र पूजा शर्माको जोडी सर्वाधिक चर्चामा थियो। उनीहरूको मित्रतालाई लिएर चर्चा परिचर्चा हुने गर्थ्यो। पूजा र आकाशले एकअर्कालाई निकै मिल्ने साथी भन्थे। तर म भन्छु नि, फिल्म इन्डस्ट्रीमा को साथी कति बेला कहाँ पुग्छ र कसको सम्बन्ध कहाँ गएर कति बेला टुक्रिन्छ र त्यो मित्रता, दिदीबहिनी, दाजुभाइ एकदमै मिल्ने घनिष्ठ भन्ने चिज कति बेला कहाँ चट्ट छुट्छ थाहा हुँदैन। अहिले आकाश र पूजा त्यो मित्रताबाट अलि टाढा छन्। अब बिहेमै नबोलाउने, बिहेमै नजाने भन्ने कुरा भइसकेपछि त त्यो सम्बन्ध यसै पनि टाढा हुने भइहाल्यो। आकाश श्रेष्ठले पूजा शर्माको बिहेको बारेमा सोधेको एउटा प्रश्नमा आफूलाई बिहेमा निम्तो नआएको र आफूलाई बिहेको बारेमा पनि थाहा नभएको जवाफ दिएका छन्। एकैछिन यहाँ हेर्नुहोस्।
स्याङ्जा जिल्लामा म मेरो मामा घर, उहाँ त्यहाँ चाहिँ मेरो हजुरआमाको 84 पूजा पनि थियो। त्यो कारणले गर्दा म मनाङबाट सुटिङ सकेर म त्यहाँ जानु पऱ्यो। तर पनि मलाई निमन्त्रणा पनि आएको थिएन र शुभ विवाह उहाँको थियो जुन एकदमै शुभकामना दिन चाहन्छु र आगामी जीवन राम्रो होस् भन्न चाहन्छु।
ओके, ए भनेपछि निमन्त्रणा नै थिएन हजुरलाई?
म थाहा पनि थिएन त्यो विवाह हुन लाग्छ यताउता कुरामा, त्यो उहाँहरूको कुरा, यस्तो कुराहरू अहिले आज हामी राप्ती समाजको बारेमा कुरा गरौँ न, यो बाहिर कुरा नगरौँ।
ओके ओके, शुभकामना चाहिँ दिनुहोस् न त, धेरैले तपाईँको मुखबाट शुभकामना सुन्न चाहिराख्नु भएको छ।
मलाई त्यस्तो कुराहरू चाहिँ सबैको आफ्नो जीवन हो र स्वतन्त्रले बाँच्ने चाहना हुन्छ, त्यसले गर्दा सबैलाई शुभकामना दिन चाहन्छु। सबैजना राम्रोसँग बस्नुहोला, सुस्वास्थ्य रहनुहोला भन्न चाहन्छु।
पक्कै पनि आकाशले पूजाको बिहेको विषयमा धेरै लामो बोल्नै चाहेनन्। सायद उनलाई यो प्रश्नको सामना गर्न नपरे हुन्थ्यो भन्ने लाग्यो होला। शुभकामना पनि उनले आफ्नै तरिकाले दिएका छन्, तपाईँलाई मैले देखाइसकेको छु। तर यता फेरि पल शाहको भने उनले खुलेर तारिफ गरे। दुवैजना दाङका हुन्, नेपाली फिल्म इन्डस्ट्रीमा दुवैजनाले आफ्नो खालको उपस्थिति जनाएका छन् दर्शकवृन्द। र आकाश श्रेष्ठले पल शाह आफ्नो निकै मिल्ने साथी भएको भन्दै उनको प्रशंसा गरे र आफू पलको फ्यान भएको बताए। यहाँ सुन्नुहोस्।
पलजी पनि आज देख्ने मौका पाएन, नत्र पलजीलाई पनि खोजिरहेको छ भित्र।
आइसक्नु भएको छ।
ए मैले देखिनँ, एकदम राम्रो छ।
कस्तो छ तपाईँहरूको मित्रता पलसँग?
पलजीलाई मैले भेटेको छैन धेरै भयो, मैले देखिनँ, भेट्न मन थियो आज, तर म एकछिन कार्यक्रमबाट बाहिर आएँ।
भर्खरै छिर्नु भएको हो तपाईँ हाम्रो कुरा गर्दा गर्दै।
तपाईँहरूको सल्लाह थियो क्या, उहाँ पनि ब्ल्याकमा आउनु भएको छ।
थाहा छैन, अब हामी दङ्गाली ब्रदर हो, त्यसले गर्दा जस मित्रता राम्रो छ हाम्रो, जस खुसी लाग्छ, उहाँ पनि एउटा राम्रो काम गर्दै हुनुहुन्छ होइन, एकदमै मेहनती हुनुहुन्छ, खुसी लाग्छ। दाङबाट एउटा होनहार कलाकार हुनुहुन्छ उहाँ पनि।
तपाईँको फ्यान क्रेज एकदम धेरै लोभ लाग्दो छ, पलजीको पनि त्यस्तै लोभ लाग्दो छ। धेरैजनाले भन्नुहुन्छ कि तपाईँहरूको फ्यान क्रेज देख्दाखेरि चाहिँ एकदम डाहा लाग्छ भनेर, के भन्नुहुन्छ?
कसको विषयमा
होइन, एकदमै फ्यानहरू एकदमै छ नि त
फ्यान फलोवर्स के
होइन, अब यो त सबै अब कति मेहनत छ यसको पछाडि भन्ने कुरा, जस्तै पल्जीको कुरा हालौँ, पल्जीले एकदमै मेहनत गरेर यहाँसम्म पुग्नु भएको छ।
तपाईँहरूको।
अब पहिलो
तपाईँको पनि छ कि त्यो फ्यान?
सबैको छ, तर म पल्जीको चाहिँ एकदम म ठुलो फ्यान हो कि पल्जीको।
ए।
उहाँको मेहनत, अब उहाँ रात दिन यसरी खटिनुहुन्छ र उहाँलाई थकाइ भन्ने कुरा नलागिकन जसो आफू खटिनुहुन्छ, त्यसले गर्दा नि उहाँको जुन मेला महोत्सवमा उहाँको क्रेज देख्छु, एकदमै खुसी लाग्छ। जुन कुरा चाहिँ जायज पनि हो, हुनुपर्छ र यसरी नै सबै दर्शकलाई खुसी साथ राख्नु होला भन्न चाहन्छु।
जे होस्, म फेरि आकाश श्रेष्ठलाई के भन्छु भने उनी फिल्म इन्डस्ट्रीमा आउन आवश्यक छ। उनको जुन खालको चर्चा, फ्यान क्रेज थियो, त्यो लोभलाग्दो थियो, त्यो फेरि बनाउन आवश्यक छ। र आकाशले अब कसैको बुई चढेर भन्दा पनि आफ्नै बलबुताले म फिल्म इन्डस्ट्रीमा अगाडि बढ्न सक्छु, फिल्म इन्डस्ट्री म हाँक्न सक्छु, फिल्म इन्डस्ट्रीमा मेरो करियर बनाउन सक्छु भन्ने तरिकाले प्रमाणित गर्न आवश्यक छ। आशा गरौँ आकाशले त्यो सक्नेछन्। आकाशलाई शुभकामना छ। दर्शकमा अन्तिममा चलचित्र झरीपछिको इन्द्रेणी, यो सिनेमा चल्नुपर्ने थियो तर जति सोचेको त्यो अनुसार चलिरहेको छैन। सिनेमा उठ्न सकिरहेको छैन। थुप्रै फ्याक्टरले काम गरेको छ। सिनेमाको निर्माण पक्षले गरेको प्रचार कमजोर भयो। प्रचार कमजोर भयो भन्ने कुरामा उनीहरूले आत्मालोचना गरिसकेको अवस्था छ। अर्जुन घिमिरे पाँडेको निर्देशनमा तयार भएको यो सिनेमा जुन फिल्म हेरेर फर्किनेहरूले मन पराइरहेका छन् र कमेडी नाइट्स विथ च्याम्पियनको टिमले पनि यो फिल्म हेऱ्यो। सुमन कार्की, भरतमणि पौडेल, त्यस्तै गरी साजन श्रेष्ठ, म्याक्सम गौडेल लगायतले फिल्म हेरे र उनीहरूले के भने तपाईँलाई म यहाँ देखाउँदैछु।
दामी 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 बबाल
दामी लाग्यो।
एउटै आयो त आवाज पनि दामी नै लाग्यो है।
हो, एकदम एकदम एकदम।
के कुरा चाहिँ एकदम दामी लाग्यो हजुरहरूलाई?
यो अहिले समय सान्दर्भिक छ नि त एकदमै। अब यो विदेश जाने हुल छ होइन युवाहरूको, अनि त्यसमाथि अब बुवा आमाले चाहिँ छोराछोरी नेपाल बस्यो, त्यो एकदमै त्यो अब यो हर घरको कहानी छ होइन। सो एकदम रिलेटेबल छ। सो त्यही भएर चाहिँ यो मुभी चाहिँ I think सबैले हेर्नुपर्छ होला अनि एकदम राम्रो एक्जिक्युट गर्नुभएको छ हाम्रो कुमार दाइले।
अब यो चाहिँ फेरि एकदम झुट बोले जस्तो होला। तपाईँ लाइसेन्स भन्नुभयो, लाइसेन्स चाहिँ मैले मस्त आफूले चलाएर निकालेको हो। त्यहाँदेखि बाहेक पनि मलाई याद छैन कि मैले चाहिँ सरकारी कार्यालयमा चाहिँ घुस दिएको। तर यो फिल्म हेरिसके पछाडि मैले मात्रै होइन, जो कोहीले पनि भ्रष्टाचारप्रति एकदम सचेत हुनेछन्, त्यही नै हो।
परिवारको कुनै पनि एक सदस्यले भ्रष्टाचार गर्दै गर्दा, मुछिँदै गर्दा पुरै परिवारलाई नै कति हानि गर्छ भन्ने कुरा पनि यो चलचित्रले देखाउँदैछ। त्यसैले आफूले गर्दिनँ र मेरा मान्छेलाई पनि गराउँदिनँ भन्ने खालको कुरा चाहिँ सचेत बनाउने चाहिँ चलचित्रले प्रयास गरिरहेको छ। त्यो त एकदमै उत्कृष्ट छ।
अडियन्सलाई यदि मेरो कुरा विश्वास गर्नुहुन्छ भने एकचोटि हेर्नै पर्ने मुभी बनेको रहेछ झरीपछिको इन्द्रेणी। एकचोटि आएर हेरिदिनु होला। यो कथा पनि एकदमै स्ट्रङ छ। यो अहिले समाजमा भइरहेको, घटिरहेको, नेपालमा घटिरहेको एकदमै भनौँ न समाजलाई असर पर्ने, युवाहरूको भविष्यलाई असर नै पार्ने खालको भ्रष्टाचार जस्तो विषयवस्तुलाई उठाइएको छ। एकचोटि हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि उनीहरूले फिल्म निकै राम्रो बनेको, भ्रष्टाचारको विरुद्धमा, देशको कथावस्तुको बारेमा, युवा पुस्ताको विदेश यात्राको, विदेश पलायनको बारेमा यो फिल्मले बोलेको भन्दै उनीहरूले थुप्रै कुराहरू गरेका छन्। दर्शकवृन्द, अब तपाईँलाई झरीपछिको इन्द्रेणीको यति धेरै तपाईँले सुन्नुभएको छ, यति धेरै जानकारी तपाईँलाई हामीले दिइरहेका छौँ। तपाईँलाई ओहो यो फिल्म त हेर्नुपर्ने रहेछ भन्ने लाग्यो भने कृपया गरेर हलमा हेर्नुहोला। सिनेमा उठ्नुपर्ने थियो तर जति उठ्नुपर्ने हो अझै उठ्न सकिरहेको छैन। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा चियो चर्चा लिएर उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।